माछा मार्ने, सुन चाल्ने पुर्खौली पेसा रहेको सोनाहा जाति अहिले अन्य पेसातर्फ आकर्षित हुँदै जान थालेका छन्। अन्य पेसा सम्हालेका बल बहादुर सोनाहा आजभोलि बिहानैदेखि आफ्नो फ्रुट्स जुस एन्ड सब्जी पसलमा व्यस्त हुने गरेको देखिनुहुन्छ। राजापुर नगरपालिका वार्ड नम्बर 1 सोनपुर घर भएका बल बहादुर सोनाहा आफ्नो पुर्खौली पेसा माछा मार्ने भएको भए तापनि अन्यले माछा मार्न थालेपछि जीविकोपार्जनमा असर पुगेकोले यो पेसा अमालेको बताउनुभयो। असोज 18 गतेदेखि राजापुर नगरपालिका वार्ड नम्बर 4 राजापुर नगरपालिकाको कार्यालयको मूल गेट नजिक दक्षिणतर्फ लाइट फ्रुट्स एन्ड जुस सब्जी पसल व्यवसाय गर्दै आइरहनुभएका बल बहादुर सोनाहा भन्नुहुन्छ, बिमारी तथा अन्यले राजापुर क्षेत्रमा ताजा जुसहरू खान नपाइरहेको अवस्थामा ताजा जुस खानुहोस्, स्वस्थ रहनुहोस् भन्दै यो पसल खोलेको बताउनुभयो। अहिले दैनिक 40-50 जना ग्राहकहरू आउने गरेको बताउँदै आफ्नो लगानीमा यो पसल खोलेको, कहीँ कतैबाट कुनै सहयोग नआएको, धेरै चुनौती रहेकोले एकपटक सेवा गर्ने मौका दिनुहोला बताउनुभयो। बल बहादुर सोनाहाले लाइट फ्रुट्स एन्ड जुस सब्जी पसल सञ्चालनमा ल्याएपछि फलफुलहरूको ताजा जुस खानेको संख्या दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको देखिन्छ। उहाँले कुराकानीको क्रममा धेरै चुनौती रहेको बताउँदै आफूलाई फ्रिज लगायतको सामग्रीहरू आवश्यकता रहेकोले सरकारवालाबाट सहयोगको अपेक्षा लिएको बताउनुभयो। नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर आरामै।
बलबहादुरजी, अहिले तपाईँ यो फ्रुट्स जुस खोल्नुभएको छ, के कस्तो भइरहेको छ तपाईँको व्यवसाय?
ठिकै छ सर। अब राजापुरमा पहिलोचोटि भएको कारणले यो अहिले ठिकै भइरहेछ। अब धेरैले थाहा पाइरहेछन्। यो चाहिँ विशेष यो फलफुलको जुस, अरू जुस त थियो तर फलफुलको जुस नभएको कारणले अहिले ठिकै भइरहेको छ।
यो सोनाहा जाति माछा पालन व्यवसायमा विगतमा सक्रिय भइरहेको अवस्थामा अहिले चाहिँ तपाईँ यो जीविकोपार्जनमा अलिक परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, तपाईँले सन्देश दिन खोजेको के हो खास?
हजुर। यसमा चाहिँ खास गरी के भयो भने सर, अब उतातिर अब राष्ट्रिय निकुञ्ज लाग्यो अनि ठाउँ धेरै खेल्ने छैन। पहिला जस्तो माछा सोनाहाले मात्रै मार्थे, अब त सबै समुदायले पनि माछा मार्छन्, जसले गर्दा चाहिँ जीविकोपार्जनमा चाहिँ साह्रै अप्ठ्यारो भयो, साह्रै कठिन भयो भनौँ न। अनि त्यसको साथसाथै अब धेरैजना अब हाम्रो सोनाहा जाति चाहिँ पलायन हुने अवस्था भयो। एक त थोरै जाति, एक त फेरि अरू ठाउँमा काम गर्न जाँदा चाहिँ फेरि छोराछोरीहरू अशिक्षित हुने अवस्था। यसमा चाहिँ अब आफ्नै देशमा आफै के रोजगार गरौँ भनेर चाहिँ अलिकति सन्देश दिन खोजेको, ताकि चाहिँ अरूले पनि प्रेरणा पाएर चाहिँ यतातिर लाग्छन्। सजिलो त छैन, सङ्घर्ष छ होइन, त्यही पनि।
अहिले कतिका ग्राहकहरू आउने गरेको छ तपाईँ कहाँ जुस खान?
ग्राहकहरू आउँदैछन् सर। जुन ग्राहकहरू आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यही भन्दै हुनुहुन्छ कि तपाईँ साहस गर्नुहोला, हतोत्साहित नहुनुहोला, यो चाहिँ एकदम राम्रो सुरुवात गर्नुभएको छ, जसले गर्दा अब धेरै अब महिनावारी कन्टिन्यू आउने ग्राहक पनि भइरहेछन् सर। जस्तै जुस, डक्टरले जुस खान भनेकालाई चाहिँ उनीहरू चाहिँ आइराखेका छन् सर। अब हिजोदेखि एउटा बच्चा चाहिँ कन्टिन्यू आइराख्नु भएको छ, अब आज पनि कुरा गरेर जानुभएको छ। र अब नरिवल पानी भयो, अनि डेङ्गु भएका, अनि त्यो पाइनएप्पल चाहिँ एकदम राम्रो भइरहेको छ सर। यो मिक्स जुस दिन्छु, त्यसले गर्दा चाहिँ राम्रो छ। अब प्रत्यक्ष उनीहरूको अगाडि के खाने चाहिँ उनीहरूको इच्छामा दिइरहेको छु।
अहिले तपाईँका कति किसिमको जुसहरू तपाईँले दिने गर्नुभएको छ?
अहिले हामीले चाहिँ यो जस्तै केराको जुस, केरा मिल्क जुस, अनि त्यसपछि भुइँ कटहरको जुस, यस्तै तरबुज, मेवा, अनि जस्तै यो आलु बखैरा, यो सबै मिक्स गरेर पनि जस्तै सुन्तला, मौसमी, अनार, अनि त्यस पछाडि चाहिँ के भन्छ स्याउ, जे हो सबै प्रकारको मिक्स पनि खान्छन्। र कसैले चाहिँ सिङ्गल फ्लेभरको खान चाह्यो भने त्यो पनि खाइराखेको छ। अहिले यो चाहिँ नेपाल सरकारले चाहिँ यसमा केही पनि गरेको छैन। मैले चाहिँ आफैले सुरुवात गरेको छु। अब गाह्रो छ तर चाहिँ जमर्को गरेको छु। म चाहन्छु कि हामी अल्पसङ्ख्यक जातिलाई नेपाल सरकारले केही टेवा पुर्याइदियो भने चाहिँ हामी धेरै आभारी हुन्थ्यौँ र हाम्रो आर्थिक स्तर पनि उठ्थ्यो र धेरैलाई एउटा प्रेरणाको स्रोत हुन्थ्यो र नेपाल सरकारले एउटा जातिलाई संरक्षण गरेको अनुभूति हामीले चाहिँ गर्ने थियौँ।
तपाईँ हिजो सोनाहा विकास समाजको अध्यक्ष पनि भइसक्नुभएको छ।
हजुर।
सोनाहरूको जीविकोपार्जनमा धेरै चुनौती र सङ्घर्ष पनि रहेका छन्।
हजुर।
ती कस्ता चुनौतीहरू छन् र त्यसलाई कसरी के गर्दाखेरि सहज हुन्छ भन्ने हजुरलाई लाग्छ?
यो चाहिँ विशेष हामीले सोनाहा विकास मार्फत चाहिँ एउटा नेपाल सरकारलाई चाहिँ एउटा के सन्देश दिन खोजेका थियौँ भन्दाखेरि हामी सबै नेपालका सोनाहरू एकजुट हौँ र एउटा संस्थागत हिसाबले चाहिँ सूचीकृतमा चाहिँ यसले चाहिँ एकतामा टेवा पुर्याओस् र सूचीकृतको लागि चाहिँ हामीले पहल गऱ्यौँ। तर त्यो हामी देख्छौँ कि सर्वोच्च अदालतबाट चाहिँ परमादेश जारी, यो जातिलाई सूचीकृत गर्नुहोस् भनेर परमादेश जारी गर्यो 2072 सालमा, तर कार्यान्वयन भएन। र त्योले गर्दा चाहिँ अब सोनाहा विकास भए तापनि अब हाम्रो सोनाहा जातिलाई चाहिँ खासै पढाइ लेखाइमा त सहयोग भयो, अरू कुरामा सहयोग भयो, तर चाहिँ अब यो जातिलाई चाहिँ जीविकोपार्जनको लागि त साह्रै कठिन छ सर। अनि अब अरू सिप नजानेको र सोनाहा सुन चाल्ने, माछा मार्ने, त्यो चाहिँ बिस्तारै सङ्कटपूर्ण अवस्थामा हुँदै जाँदाखेरि अब अहिलेको अवस्थामा सोनाहा जातिले चाहिँ आफ्नो जीविकोपार्जन गर्नलाई साह्रै अप्ठ्यारो छ।
दैनिक कति जति ग्राहकहरू तपाईँको आउने गर्छन् अहिले करिब?
अहिले करिब चाहिँ 30-40वटा ग्राहक चाहिँ दिनमा चाहिँ 40-50, कुनै कुनै दिन चाहिँ अरू किन्नेवाला पनि। अब जस्तै हामीसँग यो राजापुरमा नभएका फलफुल हामीले राखेका छौँ, जस्तै पानी नरिवल भयो, अनि अरू नरिवल, जटा नरिवल, अनि अरू नयाँ नयाँ आइटम केबी, ड्रागन फ्रुट, यी सबै राखेको कारणले कहिलेकाहीँ 100 जति जुस खाने यस्तै 30-40 जति पुग्छन्। अनि सबै गरेर 100-150को हाराहारीमा थोरै धेरै किन्नेवाला त्यति आइरहेको छन्।
कहिलेबाट यो सुरु गर्नुभयो यो जुस? अरू किन यो महसुस गर्नुभयो कि राजापुरमा जुस, यो फ्रुट जुस पसल खोलेपछि चाहिँ व्यवसायमा केही टेवा पुग्छ भनेर?
मैले चाहिँ यो चाहिँ अब असोजको 18 गतेदेखि खोल्या हुँ र यसमा चाहिँ मैले धेरै ठाउँमा सर्च गरेँ। अनि मान्छे अहिले स्वास्थ्य सबभन्दा मुख्य कुरा स्वास्थ्य हो मान्छेको जीवनमा। मैले यसरी हेरेँ कि राजापुरमा यो छैन, मलाई लाग्छ धेरै ठाउँमा यो छैन। अनि रक्सी बेच्ने, अरू बेच्नेहरू त धेरैले खोलेका छन्, सबैले गरिराखेका छन्, नराम्रो त होइन, तर उनीहरूको आय स्रोतमा राम्रै भइरहेको छ। तर मैले यसमा खोलेको के भन्दाखेरि ताकि हरेक मानिसलाई टेवा पुगोस्। यी स्वास्थ्यमा चाहिँ मैले चाहिँ केही कुराहरू चाहिँ मेरो आफ्नो आर्थिक कुरा पनि राम्रो होस् र जस्तै बिमारीहरू फलफुल खान नपाएर, जुस नपाएर, अनि उनीहरू चाहिँ त्यत्तिकै चाहेर पनि नपाएपछि उनीहरू चाहिँ वञ्चित भएको अवस्था। त्यस कारणले मैले एउटा स्वास्थ्यमा उनीहरूको, मैले समाजलाई चाहिँ एउटा स्वास्थ्यको कुरामा चाहिँ टेवा पुर्याउन सकौँ, आफ्नो आर्थिक कुरामा पनि टेवा पुर्याउन सकौँ र साथै मेरो आफ्नो परिवारलाई पनि यो फलफुलले गर्दा चाहिँ हामी स्वस्थ राख्न सकौँ भन्ने हो। त्यस कारणले मैले यो नयाँ गर्न खोजेको, ताकि कसैले नगरेको पैसा चाहिँ यता यो ठाउँमा मैले गरेपछि यो राम्रो हुन्छ भन्ने मेरो अनुमान छ र मेरो एकदम आत्मविश्वास छ।
तपाईँ के भन्न चाहनुहुन्छ सम्बन्धित निकाय तथा ग्राहकवर्गहरूमा?
म चाहिँ सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जस्तै नजिकै नगरपालिका छ, नगरपालिकाबाट चाहिँ जस्तै हामी चाहिँ यतातिर विशेष चाहिँ फलफुलको सलाद अनि फलफुल जुस यदि नगरपालिकाले चाहिँ यहाँबाट नास्ताको लागि अनि यो फलफुलको सलाद, फलफुलको जुस लगिदिएपछि मलाई त्यो हुनेछ। र ग्राहकवर्गलाई के भन्न चाहन्छु, सक्दो यहाँहरूको सहयोग, यहाँहरूको सल्लाह सुझावको मलाई आवश्यक छ। अनि त्यस कारणले यदि चाहिँ राजापुरमा आउनुभयो भने एकचोटि सेवा गर्ने अवश्य मौका दिनुहोला। तपाईँ यहाँ आउँदाखेरि चाहिँ कमसेकम लाइभ फ्रुट जुसमा पसेर स्वाद चाखेर जानुहोस्। तपाईँलाई चाहिँ म निराश बनाउने छैन। सब मिक्स जुस पनि छ। अनि तपाईँ चाहिँ यहाँ पछि हामी चाहिँ अब दुध हालेर सेकहरू बनाउने कोसिस गर्दैछौँ। सकभर चाहिँ नयाँ कुराहरू, ताजा कुराहरू दिन खोजिराखेका छौँ। त्यस कारणले चाहिँ हाम्रो बोर्डमा नि छ, ताजा खानुहोस्, स्वस्थ रहनुहोस्। त्यस कारणले यही नै म सुझाव दिन चाहन्छु, एकचोटि सेवा गर्ने मौका दिनुहोस् र त्यसपछि तपाईँको सल्लाह र सुझाव दिनुहोस् ताकि मलाई पनि एउटा उत्साह र हौसला मिलोस् र यो मेरो व्यापारलाई चाहिँ टेवा मिलोस् भनेर।